तुर्कमेनिस्तानको अवजामा सम्पन्न भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनमा सहभागी भएर प्रधानमन्त्री केपी शर्मा ओली आज स्वदेश फर्कने। ओली दुबई हुँदै आज राति 11:05 काठमाडौँ आइपुग्ने।
रासपा
सभापति रवि लामिछानेलाई भैरहवा कारागारमा पुगेर विभिन्न दलका नेताहरूले भेटेका छन्। भेटेर फर्किएपछि उनीहरूले कारागारमा उनलाई न्यूनतम मानवाधिकार पनि नभएको सार्वजनिक अभिव्यक्ति दिने गरेका छन्। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष भट्टराईले जस्तै जनमत पार्टीका अध्यक्ष सीके राउत, जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदय त्रिपाठी, माओवादी सांसद माधव सापकोटा, एमाले सांसद वासुदेव घिमिरे लगायतले भेटेका थिए। जनमतका अध्यक्ष राउतले देशकै चौथो ठूलो दलको नेता समेत रहेका जनप्रतिनिधिमाथि राज्यले गरेको व्यवहार दयनीय रहेको बताए।
प्रहरी
प्रहरीको गोली लागेर सप्तरी राजगढ 2 कमलपुरका लालु प्रसाद यादवको मृत्यु भएपछि स्थानीयले थालेको आन्दोलन स्थगित। जिल्ला प्रशासन कार्यालयमा बसेको सर्वपक्षीय बैठकबाट 5 बुँदे सहमति भएपछि आन्दोलन स्थगित।
कोशी
लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा आज भारी वर्षा हुने। मनसुनको न्यूनचापीय रेखा शरद स्थानको उत्तरतर्फ रहेकोले मधेसमा मध्यम वर्षा हुने। विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिबाट पारित। समितिको सचिवालयले प्रतिवेदन लेख्न सकाएपछि विधेयक प्रतिनिधि सभामा पेश हुने।
भारतको
उत्तराखण्डमा गत मंगलबार आएको बाढीमा परी बेपत्ता नेपालीको उद्धारको लागि कूटनैतिक प्रयास थालिएको प्रधानमन्त्री ओलीको भनाई। उद्धारका लागि भारत सरकारको समन्वयमा तदारुकताका साथ लाग्न नेपाली दूतावासलाई निर्देशन। सोही बाढी र भन्सार महसुलका कारण भारत अमेरिका बीच तनाव बढ्यो।
अतिरिक्त पहिरो
भारतसँग व्यापार वार्ता नहुने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई।
गाजाका
करिब 2000 घाइतेलाई आफ्नो गलाङ टापुमा राखेर उपचार गर्ने इन्डोनेसियाको योजना सार्वजनिक। उपचारपछि उनीहरूलाई पुनः गाजामै फर्काइने।
अमेरिका
अमेरिकासँग कूटनैतिक दूरी बढेका बेलामा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी चीन जाने तयारीमा। अगस्त 31 देखि हुने साङ्घाई अपरेसन बैठकको साइडलाइनमा चीनी राष्ट्रपति सी जिनपिङसँग भेटको सम्भावना।
फिफा वरीयता
वरीयतामा राष्ट्रिय महिला फुटबल टिम 13औं स्थान सुधार गर्दै 87औं स्थानमा उक्लियो। एसियाली राष्ट्रमध्ये 16औं र दक्षिणी एसियाली टोलीमा दोस्रो स्थानमा रहन सफल।